नेपाल विश्व मानव विकास सुचांकको मध्य श्रेणीमा परेको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडिपीले मंगलबार काठमाडौँमा सार्वजनिक गरेको नयाँ प्रतिवेदनमा नेपाल विश्व मानव विकास सुचांकको मध्य श्रेणीमा परेको हो। मानव विकासको सूचाङ्कमा 189 मुलुकमध्ये नेपाल 147औं स्थानमा रहेको छ। दक्षिण एसियाली मुलुकमध्ये भारत 129औं स्थानमा छ। भुटान 134औं स्थानमा रहँदा बङ्गलादेश 135, पाकिस्तान 152औं स्थानमा रहेको छ। सन् 1990देखि 2018सम्ममा नेपालको मानव विकास सूचाङ्कमा 0.526ले वृद्धि भएको प्रतिवेदनमा उल्लेख छ। यस अवधिमा शिक्षा, स्वास्थ्य एवं रोजगारका क्षेत्रमा भएको सकारात्मक प्रयासले पछिल्ला 28 वर्षमा नेपालको प्रतिव्यक्ति कुल राष्ट्रिय आय 130.5%ले वृद्धि भएको पाइएको छ। युएनडिपीले अति उच्च मानव विकास सूचाङ्क, उच्च मानव विकास सूचाङ्क, मध्य मानव विकास सूचाङ्क र न्यून मानव विकास सूचाङ्कमा विभाजन गरेको छ। नेपालमा 34% जनसङ्ख्या बहुआयामिक गरिब छन् भने 22.3% जनता बहुआयामिक गरिबीप्रति संवेदनशील भनेर वर्गीकरण गरिएको छ। नेपालमा अभावको आयतन 43.6% छ, जुन बहुआयामिक गरिबीमा रहेका व्यक्तिले अनुभूत गरेको औसत अभाव अङ्क रहेको युएनडिपीको प्रतिवेदनमा समावेश छ।